हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ टेक इन्फो नेपाल च्यानलमा। आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई नेपाल टेलिकमको फाइबर नेटको बारेमा जति पनि जान्नुपर्ने कुराहरू छ, जति पनि त्यसको बारेमा जानकारी छ, सम्पूर्ण जानकारीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई दिनेछु हैन। त्यसको लागि चाहिँ भिडियो अलिकता लामो हुन सक्छ, भिडियो नकाटिकन अन्तिमसम्म हेर्नुहोला ताकि तपाईले जान्नुपर्ने कुनै पनि कुराहरू नछुटोस्। ओके, त्यसको लागि सबैभन्दा पहिला सुरु चाहिँ म कहाँबाट गर्न चाहन्छु भन्दाखेरि तपाईको एरियामा इन्टरनेट, नेपाल टेलिकमको इन्टरनेट आइपुगेको छ कि छैन भनेर चाहिँ तपाईले कसरी चेक गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईलाई सुरुमा जानकारी दिन चाहन्छु। त्यसको लागि चाहिँ तपाईले के गर्नुहुन्छ भने नेपाल टेलिकमले आफ्नो अफिसियल साइटमा चाहिँ सबै कुन कुन लोकेसनमा एभाइलेबल छ भनेर चाहिँ लिस्टिङ गरेको छ। त्यसको लागि चाहिँ तपाई चाहिँ ntc.net.np मा जान सक्नुहुन्छ हैन। त्यसपछि गएर त्यहाँ गइसकेपछि चाहिँ तपाई इन्टरनेटमा क्लिक गर्नुहोस्। इन्टरनेटमा क्लिक गरिसकेपछि फाइबर टु the होममा क्लिक गर्नुहोस् हैन। फाइबर टु the होममा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि कभरेजेस भनेर देखाएको छ। त्यसपछि यहाँनिर तपाईको डिस्ट्रिक्ट, त्यसपछि गएर FTTH available location, अनि त्यसपछि गएर कन्ट्याक्ट अफिस र कन्ट्याक्ट नम्बर छ। तपाईको यहाँ सबै जति पनि ठाउँमा एभाइलेबल छ टोटल ठाउँहरूको के गरेको छ यहाँनिर लिस्टिङ गरेर राखिदिएको छ। तपाईको आफ्नो लोकेसन यहाँनिर छ कि छैन भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईलाई त्यहाँबाट केही जानकारी लिन मन लाग्छ भने फोन नम्बर पनि अफिसको यहीँनिर रहेको छ। यसमा फोन गरेर तपाईले त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब तपाईकोमा फाइबर आइसके पनि यहाँनिर अपडेट गर्न अलिकति लेट भएको हुनसक्छ, त्यही भएर अब 5-6 डेज अथवा 1 विकको डिफ्रेन्स हुनसक्छ त्यो टाइममा। त्यही भएर बेटर हुन्छ एकचोटि नजिकै तपाईँबाट जुन सबैभन्दा नजिकको नेपाल टेलिकमको अफिस छ हैन, त्यहाँनिर गएर बुझ्नुभयो भने चाहिँ एक्ज्याक्ट जानकारी पनि पाउन सक्नुहुन्छ। त्यहाँनिर गएर बुझे पनि होइन भने पनि अब तपाईँको नजिकको अफिसमा एकचोटि फोन गरेर पनि बुझ्न सक्नुहुन्छ हैन। यो त भयो तपाईँको अब लोकेसनको बारेमा जानकारी। त्यसपछि गएर अर्को सबैभन्दा ठुलो कुरा के भन्दाखेरि अब एडिएसएल युजर र अनि त्यसपछि गएर हाम्रो नन एडिएसएल युजर्सको उहाँलाई के लागेको छ भन्दाखेरि पहिला सुरुमा चाहिँ के थियो भन्दाखेरि अब तपाईँले त्यसपछि इन्टरनेटको प्याकेजको बारेमा जानकारी लिनको लागि चाहिँ यहाँनिर तपाईँले साइडमा देख्न सक्नुहुन्छ, यहाँ FTTH tariff भनेको छ। यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ तपाईँले इन्टरनेटको सम्पूर्ण डिटेलहरू चाहिँ प्याकेजको चाहिँ यहाँनिर छ है। अब जस्तो कि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, अब तपाईँले कति बेला चाहिँ के लागेको छ भन्दाखेरि 800 पर मन्थ भन्दाखेरि चाहिँ पहिला एडिएसएलको त योभन्दा धेरै थियो भने अब यसमा पनि ट्याक्स, भ्याट अथवा अन्य के के कुराहरू एड गर्दाखेरि धेरै हुने होला भन्ने जस्तो तपाईँहरूलाई लाग्न सक्छ होला। तर त्यो चाहिँ होइन, यहाँनिर जुन तपाईँले प्राइस देख्नुभएको छ यो प्राइस भनेको चाहिँ सबै थोक यहीँभित्र इन्क्लुड भइसकेपछि राखेको प्राइस हो। यदि तपाईँले 8 एमबिपिएसको जोड्नुहुन्छ भने तपाईँलाई मन्थली 800 हो, योभन्दा धेरै तपाईँलाई लाग्दैन। कुनै पनि कुराहरू एभ्रिथिङ जे पनि जोड्नुपर्ने हुन्थ्यो भने यहाँनिर जोडिसकेको छ है। फाइनल प्राइस भनेको तपाईँको मन्थली 800 हो। त्यसपछि गएर थ्री मन्थको लागि पनि देख्न सक्नुहुन्छ, 20 एमबिपिएसको लागि 1200 छ भने 50 एमबिपिएसको लागि 1800 छ। त्यसपछि गएर 12 मन्थको प्राइस पनि यही नै हो, सेम यहाँनिर जे प्राइस छ त्यही नै हो। तपाईँलाई यसबाहेक एक्स्ट्रा लाग्ने भनेको चाहिँ यदि तपाईँ नन एडिएसएल युजर, तपाईँको पहिला एडिएसएल छैन भने चाहिँ तपाईँलाई फर्मको 500 रुपिस चाहिँ तपाईँलाई लाग्छ। एडिएसएल युजर हो भने चाहिँ तपाईँलाई फर्मको 500 रुपिस लाग्दैन। त्यसपछि गएर आयो वायर चाहिँ सबैलाई फ्री नै हुन्छ हैन। 100 मिटर वायर चाहिँ तपाईँ जोसुकैले पनि इन्टरनेट जोड्नुहुन्छ, वायरको पैसा चाहिँ लाग्दैन। 100 मिटरभन्दा माथि 150 मिटरसम्मको जोड्न मिल्छ। 150 मिटरको जोड्नु पऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ 50 मिटरको एक्स्ट्रा 1200 रुपिस लाग्छ हैन। अनि त्यसपछि गएर सकेसम्म चाहिँ बेटर के हुन्छ, जतिकै छोटो वायर युज गरे त्यति नै राम्रो हुन्छ हैन। धेरै हैन पाइन्छ भन्दैमा धेरै त अब लामो जोड्नुपर्ने आवश्यकता हुँदैन, जति छोटो भयो त्यति बेटर नै हुन्छ यसको लागि चाहिँ हैन। अनि अब यो त भयो। अनि त्यसपछि गएर यदि तपाईँ एडिएसएल युजर हुनुहुन्छ भने चाहिँ तपाईँले 1 मन्थको इन्टरनेट जोडे पनि तपाईँलाई राउटरको फी चाहिँ लाग्दैन, 3 मन्थको जोडे पनि तपाईँलाई राउटरको फी लाग्दैन। 1 इयरको जोड्नुभयो भने चाहिँ अभियसली यत्तिकै पनि लाग्दैन हैन। तर नन एडिएसएल युजरलाई चाहिँ 1 मन्थको नेट 1 मन्थको मात्रै पे गरेर जोड्छु भन्ने लाग्यो भने चाहिँ तपाईँलाई 2500 चाहिँ राउटरको पैसा लाग्छ। एडिएसएल युजर हुनुहुन्छ भने चाहिँ त्यो 2500 लाग्दैन तपाईँलाई। त्यति मात्रै नै हो एडिएसएल र नन एडिएसएल युजरको लागि फरक। अनि त्यसपछि गएर योभन्दा अगाडि चाहिँ यहाँनिर तपाईँले यहाँनिर तल नोट भनेर राखेको छ, यहाँनिर चाहिँ 8 Mbps is for only ADSL user भनेर राखेको थियो, त्यो चाहिँ हटाइएको छ हैन। त्यसपछि गएर यहाँनिर के भनेछ भन्दाखेरि all package are renewable package except the migration। अब VAS default 8 Mbps which comes after ADSL to FTTH shifting भनेर लेखेको छ होइन। अनि यो चाहिँ मलाई अलिकता कन्फ्युजिङ लागेर होइन, अब एडिएसएल अब 8 एमबिपिएस पछि अब अपग्रेड गर्न नमिल्ने नै हो त भनेर अब यहाँ लेखेको छ भने हो त भनेर मैले फोन गरेर सोधेको थिएँ होइन। होइन मिल्छ भनेर मलाई चाहिँ जानकारी आएको थियो होइन। अब यसले चाहिँ अब त्यहाँ त्यो मिल्छ मिल्दैन भन्नेले तपाईँलाई अहिले चाहिँ फरक पार्दैन। भोलि गएर अब नेपाल टेलिकमले 8 एमबिपिएसको रिप्लेस गरेर होइन हामी चाहिँ मिनिमम 20 राख्छौँ भन्यो भने जसले पनि अपग्रेड गर्नुपर्ने नै हुन्छ होइन भने 8 एमबिपिएसको हुँदासम्म चाहिँ सबैले पाइन्छ भनेर चाहिँ मलाई जानकारी आएको थियो। मैले के पनि पहिला चाहिँ अब मैले कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्थेँ, तपाईँले चाहिँ 8 एमबिपिएस चाहिँ युज गर्न पाउनुहुन्न यदि तपाईँ एडिएसएल युजर होइन भनेर चाहिँ मैले रिप्लाई गरेको थिएँ कतिजनालाई। त्यो चाहिँ त्यति बेला अब यहाँनिर नोटमा त्यही नै लेखिएको थियो, मैले त्यही अनुसार जानकारी दिएको थिएँ। मैले फोन चाहिँ आज भर्खरै गरेँ हो, त्यसपछि मैले सोधेको थिएँ एडिएसएल युजर होइन भने चाहिँ 8 एमबिपिएस युज गर्न पाउने कि नपाउने भनेर भन्नुहुन्थ्यो। तपाईँले नेपाल टेलिकमको एभाइलेबल प्याकेज जुन छ प्रत्येक युज गर्नु पाउनुहुन्छ, तपाईँ यदि एडिएसएल युजर भए पनि नभए पनि भनेर चाहिँ मलाई जानकारी आएको थियो। त्यसपछि गएर अपग्रेड गर्ने बेलामा 8 एमबिपिएस अपग्रेड हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि चाहिँ पनि हुन्छ भनेर जानकारी दिनुभएको थियो। त्यसपछि मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि ठिकै छ, एकचोटि गएर तपाईँ वेबसाइटमा गएर नोट चाहिँ हेर्नु होला होइन, अब त्यसले चाहिँ अलिकता फरक कुराहरू दिइराखेको छ होइन भनेर भनेको थिएँ। हो के हुन्छ हामी एकचोटि हेर्छौँ भन्नुभएको थियो। त्यही पनि यसले चाहिँ तपाईँलाई चाहिँ फरक चाहिँ पार्दैन, यो त्यस्तो यसले चाहिँ फरक चाहिँ पार्दैन, तपाईँले जुन आफूलाई मन लाग्छ त्यो प्याकेज चाहिँ युज गर्न पाइन्छ भनेर जानकारी दिनुभएको छ। एडिएसएल युजर भए पनि नभए पनि 20 र 50 त अभियसली पाइन्थ्यो नै होइन। अब 8 एमबिपिएसको लागि अलिकति डाउट थियो, त्यो पनि मैले फोन गरेर सोधेको छु। अब रङ इन्फर्मेसन पक्कै पनि आएको छैन होला होइन, अब अफिसियल्ली नै फोन गरेर सोधिसकेपछि होइन। अनि त्यसपछि गएर अब अर्को कुरा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ अब निषेधाज्ञाको टाइम छ होइन। अनि तपाईँले यहाँनिर चाहिँ तपाईँलाई फर्म चाहियो भने चाहिँ तपाईँले चाहिँ यहीँनिरबाट पनि तपाईँले यहाँनिर डाउनलोड चाहिँ एफटिटिएच फर्म छ, यहाँ फर्ममा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यहाँनिर नेपाल टेलिकमको फाइबर नेट जोड्नको लागि चाहिँ फर्म यही नै हो। यो तपाईँले प्रिन्ट गरेर चाहिँ होइन, डाउनलोड गरेर प्रिन्ट गरेर चाहिँ भरेर चाहिँ बुझाउन सक्नुहुन्छ। तपाईँ बुझाउनको लागि चाहिँ अब टेलिकमको अफिसमा जानुपर्ने नै हुन्छ, अनलाइन फर्म बुझाउने चाहिँ अहिलेसम्म भइसकेको छैन, सिस्टम आइसकेको छैन यहाँ चाहिँ। यो त भयो अब तपाईँको लोकेसन, त्यसपछि गएर तपाईँको अब प्राइसको जानकारी होइन। तपाईँले यहाँनिर जति प्राइस डिस्प्ले गरेको छ एक्ज्याक्ट त्यति नै हो। फर्मको 500 र राउटरको 2500। राउटर 1 मन्थ र 3 मन्थको जोड्नुभयो भने 2500, नत्र 12 मन्थको लागि फ्री। त्यो पनि एडिएसएल युजर हुनुहुन्छ भने त्यो पनि पर्दैन तपाईँलाई, एक्स्ट्रा चार्ज कति पनि लाग्दैन। 8000 भनेपछि 8000, 12,500 भनेपछि 12,500 एक्ज्याक्ट नै हो। कुनै पनि कुराहरू यहाँनिर अरू सर्भिस चार्जहरू केही पनि इन्क्लुड हुँदैन, इन्स्टलेसन चार्ज या केही पनि यो इन्क्लुड हुँदैन। किन भन्दाखेरि म आफूले जोडेको छु, म आफूले पनि पे गरेको भनेको 8000 प्लस फर्मको 500 हो। त्यसपछि गएर 50 मिटर एक्स्ट्रा वायर मलाई चाहिँ लागेको थियो होइन, त्यसको चाहिँ 1200 लाग्छ। यदि तपाईँले लाउने कन्डिसन अलिकता रिमोट एरियामा चाहिँ बक्सहरू चाहिँ अलिकता टाढा टाढा राखेको छ होइन नेपाल टेलिकमको चाहिँ, अब तपाईँको रिमोट एरियामा हुन्छ अलिकता भने त्यो छ भने चाहिँ 150सम्म एड जोड्न सक्नुहुन्छ, त्योभन्दा माथि चाहिँ एभाइलेबल हुँदैन है। त्यसपछि गएर यहाँ कम्बो अफर पनि छ होइन। अब तपाईँलाई भोइस पनि सँगसँगै चाहिएको छ भने 15 एमबिपिएस, 20 एमबिपिएस र 60 एमबिपिएसको इन्टरनेटको साथमा अब नि यहाँ भोइसको अब यहाँ मिनेटहरू देख्न सक्नुहुन्छ। यही नै हो एक्ज्याक्ट प्राइस पनि यही नै हो। यहाँ पनि प्राइसहरू अरू इन्क्लुड हुँदैन, तपाईँले यहाँनिर आएर हेर्न सक्नुहुन्छ। जुन मन लाग्छ भोइस पनि चाहिन्छ भने चाहिँ यो लिन सक्नुहुन्छ। यो चाहिँ नेपाल टेलिकम टु नेपाल टेलिकममा मात्रै इम्प्लिमेन्ट हुन्छ यो भोइस चाहिँ होइन। त्यसपछि गएर यो भने चाहिँ अब कर्पोरेट प्याक हो। अब तपाईँको अब अफिसहरू अर्गनाइजेसनहरू अलिकति ठुलो नै युज गर्नुहुन्छ भने चाहिँ त्यसको लागि हो यो चाहिँ सायद। त्यसपछि अब यहीँ तपाईँले यहाँ पनि दिएको छ होइन, यो सिपिई भनेको चाहिँ तपाईँको राउटरलाई भनेको है। अनि त्यसपछि गएर तपाईँलाई केही क्युरीहरू चाहियो भने चाहिँ तपाईँले 198मा फोन गरेर पनि सोध्न सक्नुहुन्छ, होइन भने सिधै टेलिफोन नम्बर पनि यहाँ छ। त्यसपछि गएर आयो इन्टरनेट स्पिडको। एडिएसएल युजर हुनुहुन्छ, आजसम्म एडिएसएलको इन्टरनेट युज गर्नुभएको छ भने चाहिँ तपाईँ पक्कै पनि ह्याप्पी हुनुहुन्छ होइन 8 एमबिपिएसकै नेटले पनि, किन भन्दाखेरि राम्रो चलिरहेकै छ, मैले पनि यही चलाउँछु होइन। अब इन्डिभिजुअल प्याकेज हो, फ्लक्चुएट त इन्टरनेट भइ नै हाल्छ होइन। होइन मलाई जति एमबिपिएसको त्यति नै एक्ज्याक्ट चाहिन्छ भने त तपाईँले अब डेडिकेटेड इन्टरनेट लिनुपर्ने हुन्छ होइन। त्यो भने चाहिँ तपाईँले जति लिनुहुन्छ त्यति नै आउँछ, तपाईँको इन्टरनेट फ्लक्चुएट चाहिँ हुँदैन। त्यो चाहिँ अलिकता धेरै नै महँगो पर्छ होइन। अब त्यसपछि नर्मल युजेसको लागि चाहिँ अब एकदम म पहिला वर्ल्डलिङ्क युजर हो, वर्ल्डलिङ्कको पनि सुरुमा एकदम राम्रो थियो होइन।
10 एमबिपिएसबाट सुरु गरेको थिएँ मैले, अराउन्ड 3 इयर जति युज गरेँ होल्डिङको लागि, होल्डिङको इन्टरनेट चाहिँ। त्यसपछि चाहिँ सुरुमा चाहिँ एकदम राम्रो थियो, पछि पछि चाहिँ अब एकदमै के लास्टै नै डिग्रेड भएको थियो। अब अहिले लकडाउनको टाइममा त झन् अब फेसबुकहरू जताततै होल्डिङको एकदमै ट्रोलहरू आइरहेको थियो। त्यो टाइममा चाहिँ मैले होल्डिङ चलाउन छोडिसकेको थिएँ होइन, अराउन्ड 6-7 मन्थै भइसक्यो होल्डिङ छोडेको पनि। त अनि त्यसपछि गएर कस्तो थियो भन्दाखेरि सुरुमा अब हामीले मेन हेर्ने भनेको चाहिँ अब फुटबल हेरिन्थ्यो, फुटबल हेर्दाखेरि चाहिँ राम्रै चलिरहन्थ्यो। पछि पछि चाहिँ के भन्दाखेरि लाइभ स्ट्रिम पनि नचल्ने के, अब इभन प्रिमियर लिग त झन् अब बेलुकाको टाइममा हुन्छ, त्यो त झन् चल्ने चान्सै छैन। इभन रातिमा लालिगाहरू हेर्दाखेरि पनि रातिमा अब कहिलेकाहीँ चल्थेन होइन, अब एकदम चले पनि कम चल्दिने होइन, अब अलिकति लो क्वालिटी हुने भन्ने। अहिले चाहिँ मैले इभन 8 एमबिपिएसले पनि राम्रोसँग नै अब चलिरहेछ भनौँ कि। अब अहिले चाहिँ लाइभ हेर्दाखेरि चाहिँ त्यो प्रब्लम चाहिँ छैन, लाइभ इभन लाइभहरू राम्रै एचडी नै हेरिरहेको छु होइन, चलिरहेको छु भनेपछि यत्तिको राम्रै मान्नुपर्छ। कहिलेकाहीँ चल्दैन होइन, त्यो आफ्नो ठाउँमा छ होइन, सधैँ एउटै स्पिडमा चल्छ भन्ने त हुँदैन। अब त्यसपछि गएर एटिएम, त्यसपछि गेमिङको लागि चाहिँ अब अलिकता राम्रो नै चाहिने हुन्छ होइन। अब पब्जी फ्री फायरहरू अब एकदमै चलेको छैन, त्यसको लागि चाहिँ म 8 एमबिपिएस लिनुहोस् चाहिँ म भन्दिनँ होइन, किन भन्दाखेरि 8 एमबिपिएस पनि मैले पनि अब मैले पहिला चाहिँ खेल्थिनँ, अहिले अलिअलि खेलेको छु होइन। मैले चाहिँ के गरेको छु, 120बाट 130 भन्छु म चाहिँ एभरेज चाहिँ होइन, 120सम्ममा चाहिँ ग्रिन सिग्नल दिँदो रहेछ खेल्दाखेरि चाहिँ। अब त्यो भने चाहिँ राम्रो भनिँदो रहेछ भने एराउन्ड 120बाट 130कोमा हुन्छ धेरै जसो चाहिँ होइन। इभन 80सम्म पनि झर्छ झर्दाखेरि चाहिँ होइन, तर कहिलेकाहीँ होइन अब 160, 70, 80सम्म पनि पुगिरहन्छ, फ्लक्चुएट चाहिँ हुन्छ, त्यति रेन्जमा चाहिँ हुन्छ भने नर्मल्ली भन्नुपर्दा चाहिँ 120बाट 30कै बिचमा हुन्छ धेरै जसो चाहिँ 8 एमबिपिएसमै पनि भने 20 एमबिपिएसमा चाहिँ ओभियसली राम्रो होला होइन, आशा गरौँ होइन। अब युज गरेको छैन होइन, स्योरै भन्नलाई चाहिँ होइन, खासै महँगो पनि छैन, ओन्ली 400 बढी मात्रै हो होइन। नर्मल युजर हुनुहुन्छ भने चाहिँ हामी चाहिँ अब मैले भन्नुपर्दाखेरि चाहिँ म चाहिँ हाम्रोमा चाहिँ एराउन्ड फाइभजना चाहिँ नर्मली भइ नै राखेको हुन्छ, जाना हो है, फेरि डिभाइसहरू चाहिँ धेरै नै हुन्छ। अब इभन मसँगै दुईवटा मोबाइल एउटा ल्यापटप युज भइरहेको हुन्छ होइन बेला बेलामा। अनि त्यसपछि घर 4जना छौँ, त्यसपछि गएर सेयर पनि गरेको छु एक दुईजनालाई होइन, यतातिर अब चाहियो होइन, हामी पनि युज गर्छौँ भनेपछि नदिने कुरो हुँदैन होइन, गाउँघरमा एक दुईजनालाई सेयर पनि गरेको छ भने चाहिँ 6-7जना अथवा 5-6जना चाहिँ युजर भइरहेको हुन्छ होइन। त्यो चाहिँ भयो गेमिङको लागि। स्ट्रिमिङ पनि गर्नुहुन्छ भने चाहिँ 50 एमबिपिएस युज गर्नुहोस् होइन, किन भन्दाखेरि किन कम्प्रोमाइज गर्ने होइन, खासै महँगो पनि छैन। तपाईँले अब 1600 त तपाईँको प्राइभेटको 25 एमबिपिएसलाई लाग्छ भने 200 एड गर्नु थाहा छ। 25 एमबिपिएसमा सन्तुष्ट नहुनुभएको युजरहरू त कति हुनुहुन्छ कति हुनुहुन्छ होइन, त्यसमा 200 एड गरेर होइन स्ट्रिमिङ गेमिङ प्लस स्ट्रिमिङ गर्नुहुन्छ भने मात्रै जानुहोस् है होइन भने नर्मल युजरको लागि चाहिँ 8 एमबिपिएस इनफ भन्छु म। गेमिङ आफू मात्रै खेल्नुहुन्छ भने 20 गर्नुहोस्, ओके, त्यति भयो भने पुग्छ तपाईँलाई। गेमिङ प्लस स्ट्रिमिङ होइन, राम्रोसँग अब युट्युब च्यानलहरू फेसबुक पेजहरू मजाले चलाउनुहुन्छ भने चाहिँ ओके 50 एमबिपिएस लिँदाखेरि पनि महँगो छैन भन्छु म चाहिँ होइन। त्यही भएर त्यो चाहिँ पक्कै पनि एफोर्ड गर्न सक्ने प्राइस नै छ त्यो चाहिँ होइन। 1 इयरको लिनुभयो भने 19,000 मात्रै हो सायद, 16, 17 अथवा 18 त्यस्तै कति छ प्राइभेटको, त्यो चाहिँ अहिले उ नगरौँ होइन। मैले भनिहालेँ अब लाइभ स्ट्रिमिङहरू पनि राम्रै चलिरहेको छ। त्यसपछि गएर अर्को कुरा चाहिँ के भन्छ भन्दाखेरि म कतिले मलाई सोध्नुभएको थियो पासवर्ड कसरी चेन्ज गर्ने, त्यसपछि गएर वाइफाई हाइड गर्ने, त्यसपछि म्याक फिल्टरको कुराहरू पनि आएको थियो। म एकदम छोटकरीमा तर एकदम सिम्पल तरिकाले चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। त्यो चाहिँ यो चाहिँ तपाईँको सबैको आइपी एड्रेस यही नै हुन्छ, 192.168.1.1 नेपाल टेलिकमको। तपाईँको राउटरको लगइन आइडी र पासवर्डको लागि चाहिँ राउटरको पछाडि हेर्नु युजर युजर छ होइन। त्यो चेन्ज पनि कसरी गर्ने म देखाउँला अहिले, मैले चाहिँ चेन्ज गरेर राखेको छु होइन। ओके, यो तपाईँको मेन पेज भयो। त्यसपछि तपाईँ सिधै वायरलेसमा जानुहोस्। वायरलेसमा गइसकेपछि यहाँनिर देखाउन सक्नुहुन्छ तपाईँले हाइड एक्सेस पोइन्ट छ भनेर देखेको छ। यहाँनिर तपाईँले मैले चाहिँ टिक लगाएको छु भनेपछि मेरो वाइफाई चाहिँ अहिले हिडन छ है, मेरो वाइफाई चाहिँ अहिले हिडन छ। त्यसपछि गएर तपाईँले यसलाई अनचेक गर्नुभयो भने चाहिँ तपाईँको वाइफाई चाहिँ सो हुन्छ, हाइड हुँदैन। वाइफाई हाइड गर्नुको लागि चाहिँ यहाँनिर टिक लगाउनुहोस् है। घाँटी अलिकति बस्नु लागेको जस्तो छ। ओके, त्यसपछि गएर सेक्युरिटीमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ WPA pass phrase होइन।
यो भनेको चाहिँ तपाईँको वाइफाईको पासवर्ड हो है। यहाँनिर क्लिक here to display गर्नुभयो भने चाहिँ तपाईँले देख्नुहुन्छ यो चाहिँ मेरो वाइफाईको पासवर्ड हो होइन। त्यसपछि गएर यो चाहिँ मेरो एसएसआइडी हो, वाइफाईको नाम भनौँ होइन। त्यसपछि गएर यहाँनिर अब तपाईँले यो हटाएर के राख्नुभयो, जब तपाईँलाई जे मन लाग्छ त्यो राख्नु। यो गर्नुभयो भने चाहिँ तपाईँको वाइफाईको पासवर्ड चेन्ज हुन्छ होइन। यहाँनिर एप्लाई सेभ गर्नुहोस् होइन, चेन्ज हुन्छ। त्यसपछि गएर तपाईँलाई म्याक फिल्टर राख्नु छ भने चाहिँ एक्सेस कन्ट्रोल लिस्ट देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोस्। तपाईँको सुरुमा यो डिसेबल भनेर आएको हुन्छ, यहाँनिर चेक लगाएको हुन्छ। अहिले मेरोमा चाहिँ एलाउ देख्न सक्नुहुन्छ। डिसेबल भन्यो भने तपाईँको म्याक एड्रेस युज भएको छैन। मैले अहिले एलाउ गरेको छु भने चाहिँ मैले यहाँ जति पनि राखेको छु यो डिभाइसहरू, यो म्याक एड्रेसहरू, यतिमा मात्रै मेरो अहिले नेट पासवर्ड थाहा भए पनि जुनसुकै कन्डिसन भए पनि यतिमा मात्रै चल्छ। अरूले पासवर्ड थाहा भए पनि कनेक्ट हुँदैन, तपाईँहरूलाई पनि थाहा होला त्यो होइन। एड गर्नको लागि चाहिँ अब यहाँनिर एड क्लिक गर्नु होइन। त्यसपछि गएर म्याक एड्रेसहरू हेर्ने यताउति सबै भिडियो चाहिँ मैले अर्को भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला होइन। रिमुभ गर्नु पऱ्यो भने चाहिँ यहाँ चेक गर्नु, अनि त्यसपछि गएर यहाँ रिमुभमा क्लिक गरिदिनु होइन। अनि त्यसपछि गएर अब तपाईँलाई कुनै डिभाइसलाई अथवा कुनै युजरलाई तपाईँ ब्लक गर्न चाहनुहुन्छ आफ्नो वाइफाईबाट भन्यो भने चाहिँ अब त सपोज उसको म्याक एड्रेस यो भने चाहिँ यहाँ यो मात्रै राख्नु, फेरि तपाईँले फेरि सबै युजरको राखिदिएर अनि डिनाइ गरिदिनु भयो भने चाहिँ सबै ब्लक हुन्छ। जो युजरको तपाईँले अब पासवर्ड वाइफाई ब्लक गर्न चाहनुहुन्छ, नचलोस् भन्न चाहनुहुन्छ, उसको म्याक एड्रेस सपोज यो हो भने चाहिँ यो मात्रै जो जसको राख्न मन लाग्छ राख्नु। त्यसपछि गएर यहाँ डिनाइ गरिदिनु भयो भने चाहिँ उनीहरूकोमा यहाँनिर म्याक एड्रेस भएकोमा चाहिँ चल्दैन, बाँकीकोमा चल्छ। एलाउ गर्नुभयो भने चाहिँ यहाँ भएकोमा चल्छ, बाँकीकोमा चल्दैन। डिनाइ गरिदिनु भयो भने चाहिँ यहाँ भएकोमा चल्दैन, बाँकीकोमा चल्छ है। डिसेबल गरिदिनु भयो भने सबैकोमा चल्छ। त्यसपछि तपाईँको राउटरको लगइन पासवर्ड चेन्ज गर्नको लागि चाहिँ तपाईँ यहाँनिर म्यानेजमेन्टमा क्लिक गर्नु होइन। म्यानेजमेन्टमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर एक्सेस कन्ट्रोल छ, एक्सेस कन्ट्रोलमा क्लिक गर्नुहोस्। यहाँनिरबाट चाहिँ तपाईँको राउटरको लगइन पासवर्ड चाहिँ चेन्ज गर्ने हो। राउटर लगइन गर्नको लागि तपाईँलाई वाइफाईको पासवर्ड चाहिँ मैले अगाडि देखाइसकेको छु। यो भनेको चाहिँ तपाईँको राउटरमा लगइन गर्ने पासवर्ड, तपाईँको युजर भनेको चाहिँ अब युजर नै हुन्छ होइन। त्यसपछि गएर ओल्ड पासवर्ड तपाईँ भर्खरै अब फर्स्ट टाइम चेन्ज गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँको ओल्ड पासवर्ड पनि युजर हुन्छ होइन। पहिले चेन्ज गर्नुभएको छ भने चाहिँ पक्कै अभियसली तपाईँलाई थाहा होला होइन, जुन राख्नुभएको थियो त्यो नै ओल्ड पासवर्ड युज गर्नुहोस् होइन। त्यसपछि गएर नयाँमा चाहिँ होइन, अब तपाईँलाई जे पासवर्ड राख्नु मन लागेको छ होइन राउटर लगइन गर्ने बेलामा त्यो यहाँनिर चाहिँ इनपुट गरिदिनुहोस् होइन। यहाँनिर इनपुट गरिदिएर अनि त्यसपछि गएर एप्लाई सेभ त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो चाहिँ सेभ हुन्छ है। तपाईँको राउटरको लगइन पासवर्ड चाहिँ चेन्ज हुन्छ यहाँबाट। त्यसपछि गएर एनटिसीको अर्को एउटा बेनिफिट भनेको चाहिँ के भन्दाखेरि तपाईँलाई आफ्नो राउटरको चाहिँ आफूसँगै कन्ट्रोल हुन्छ होइन। तपाईँले आफ्नो राउटर आफ्नो आफ्नो तरिकाले युज गर्न सक्नुहुन्छ। अरू प्राइभेटको चाहिँ नर्मल्ली अब विशेष गरी वर्ल्डलिङ्कको भनौँ, मलाई त्यही नै थाहा छ होइन। कस्तो थियो भन्दाखेरि चाहिँ अब तपाईँहरू वर्ल्डलिङ्क युजर हुनुहुन्छ भने चाहिँ अभियसली थाहा नै होला होइन। के थियो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब एउटा वेबसाइटमा गएर चाहिँ अब चेन्ज गर्नुपर्ने अवस्था थियो होइन। अहिले त अब एप्लिकेसन पनि आएको छ, त्यही पनि मैले त्यतिखेर चाहिँ के भन्थेँ, मलाई म्याक फिल्टर राख्नुपर्ने छ, कुनै एउटा डिभाइसलाई ब्लक गर्नुपर्ने छ भन्दाखेरि चाहिँ ओके अब कसरी गर्न मिल्छ भनेर मैले सोधेको थिएँ। तपाईँहरूले मिल्दैन, तपाईँहरूले चाहिँ के गर्नु, तपाईँले के गर्नु भन्दाखेरि मलाई चाहिँ त्यो डिभाइसको चाहिँ म्याक एड्रेस चाहिँ दिनु होइन, म्याक एड्रेस दिनु, म चाहिँ हामी चाहिँ ब्लक गरिदिन्छौँ त्यसलाई चाहिँ भनेर उहाँले चाहिँ त्यसरी भन्नुभयो। त्यो चाहिँ पर्दैन होइन, आफ्नो राउटरको होइन आफ्नो चाहिँ सम्पूर्ण तपाईँलाई चाहिँ फुल एक्सेस हुन्छ राउटरको चाहिँ होइन, आफ्नो तरिकाले युज गर्नु पाउनुहुन्छ होइन। त्यो चाहिँ प्लस पोइन्ट हो एउटा चाहिँ। त्यसपछि गएर डिसएडभान्टेजेस भनेको चाहिँ त्यस्तो खासै छैन होइन। अब अहिलेसम्म पछि गएर अरू इन्टरनेट जसरी अब ल्याग नहोस् होइन, स्पिड नघटोस् होइन। प्राइस त ठिकै छ, सायद प्राइस चाहिँ अरूभन्दा अभियसली सस्तो हुन्छ नै। अनि त्यसपछि गएर डिसएडभान्टेज भन्नाले त्यस्तो खासै त छैन। के भन्दाखेरि सर्भिस चाहिँ अलिकता प्राइभेटको जस्तो छैन। इभन मैले नै के भोगेको छु भन्दाखेरि एकचोटि मैले अगाडिको भिडियो त्यही फाइबरको त्यही टेलिकमको रिभ्यू भिडियो हाल्दाखेरि चाहिँ त्यो भिडियो अपलोड गरेँ, त्यसको भोलिपल्ट चाहिँदेखिबाट चाहिँ नेट गयो। किन गयो भन्दाखेरि चाहिँ अब पानी परेको थियो, खोलाले पोल बगाएछ, पोल बगाउँदाखेरि चाहिँ 300 मिटर जति एनटिसीको वायर पनि बगाइदिएछ। अनि यो एरियामा पुरै इन्टरनेट चाहिँ गएको थियो त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ मैले फोन गरेको थिएँ, अब धेरैले फोन गर्नुभयो होला, अब त्यही भएर अब उहाँहरूलाई पनि अब जे भए पनि जतिजनाले फोन गरे पनि फोन चाहिँ रिसिभ गर्नुपर्ने थियो। फर्स्ट डे फोन गरेँ, फर्स्ट डे पनि फोन रिसिभ भएन, सेकेन्ड डे फोन गरेँ, सेकेन्ड डे पनि फोन रिसिभ भएन, थर्ड डे चाहिँ नेट आएको थियो है।
त्यस्तो चाहिँ नगर्नुपर्ने। इभन एउटा म्यासेज पठाइदिएको भए पनि हुन्थ्यो। वर्ल्डलिङ्कको कतै केही समस्या भयो भने चाहिँ तपाईँको एरियामा इन्टरनेट यो समस्याको कारणले गर्दाखेरि चाहिँ आउँदैन, हामी बनाउँदैछौँ होइन, आउने भएपछि इन्फर्म गर्छौँ भनेर एउटा म्यासेज आउँथ्यो होइन। त्यति भएपछि चाहिँ ए अँ यस्तो भएको रहेछ भन्ने थाहा हुन्छ नि त। त्यति चाहिँ अब एनटिसीले गर्न सक्थ्यो, तर छैन त्यो। अनि फेरि मैले धेरै नै फेसबुक ग्रुपहरूमा पनि के देखेको छु भन्दाखेरि फोन उठ्दैन धेरै जसो भन्ने चाहिँ समस्याहरू चाहिँ मैले सुनिरहेको छु होइन। अलिकता अरूको भन्दा सर्भिस चाहिँ अलिकता कमजोरै भनौँ होइन, अलिकता लो नै छ, नत्र अरू चाहिँ सबै ठिकै छ। यही नै हो। अब लगभग धेरै नै कुराहरू चाहिँ मैले जानकारी दिएँ जस्तो नै लाग्छ होइन। अब केही छुटेको जस्तो छ भने चाहिँ होइन तपाईँहरूले चाहिँ अब कमेन्ट गर्नुहोला। मैले अगाडिको भिडियोमाहरू पनि मोस्टली चाहिँ कमेन्टहरू चाहिँ रेस्पोन्ड गरेकै छु होइन, अब पनि गरौँला होइन, तपाईँलाई केही जिज्ञासा लाग्यो भने चाहिँ। अनि अर्को कुरा चाहिँ मलाई के पनि सोध्नुभएको थियो भने फर्स्ट एउटा माथिल्लो फ्लोरबाट तल्लो फ्लोरमा कतिको टिप्छ भनेर पनि सोध्नुभएको थियो होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि रेन्ज चाहिँ अलिकता लो नै छ है। फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरमा अब खासै अब राम्रो त नभनौँ, तर टिप्न चाहिँ टिप्छ होइन, नटिप्नु चाहिँ होइन, तर त्यति राम्रो चाहिँ टिपेको हुँदैन। अब त्यो पनि तपाईँको राउटर प्लेसमेन्टमा भर पर्दैन कहाँ राख्नुहुन्छ। थर्ड फ्लोरबाट त चान्सै छैन, टिप्दैन होइन। अब त्यो त अरूले पनि टिप्दैन, त थाहा भएको कुरा नै हो। तर यदि तपाईँले होइन अब गल्लीहरूमा राख्नुभयो भने चाहिँ अलिकता राम्रै टिप्ने चान्सेस हुन्छ। कोठाभित्र राख्नुभयो भने चाहिँ अलिकता लो चान्सेस हुन्छ है। त्यो चाहिँ अब रेन्ज चाहिँ अलिकता कम नै छ भन्नुपर्छ होइन। अरूको पनि अरूको लेखी पनि अरूको भन्दा उस्तै उस्तै नै हो, तर अलि अरूभन्दा पनि अलिकता कमै हो कि जस्तो मलाई चाहिँ फिल भएको छ। त्यही नै हो। अब तपाईँहरूलाई अब यदि कोही अरू जानकारी चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भयो त्यसको लागि thank you. त्यसपछि गएर भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला भिडियोमा, त्यसपछि गएर च्यानलमा सब्सक्राइब गरिदिनु होला। जो जसले च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको छैन भने तपाईँले पनि च्यानल सब्सक्राइब गरिदिनु होला। Okay, thanks for watching.